यस कार्यक्रमका सञ्चालक तथा अनावेशु अखिलका अध्यक्ष प्रताप तामाङज्यू, यस कार्यक्रममा पाल्नुभएका विद्यार्थीको आवाजलाई बुलन्द गरेर आउनुभएका विभिन्न सङ्गठनबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र वरपर बस्नुभएका विभिन्न परीक्षा हलमा जानुभएका विभिन्न परीक्षालाई एकछिन थाती राखेर केही कुरा सुनिदिनुभएका तमाम विद्यार्थीलाई माया गर्ने साथीहरूलाई स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। विद्यार्थी साथीहरू, हामी पनि कुनै रहरले गर्दाखेरि, हामी पनि कुनै आफ्नो फाइदाको लागि लिएर कुनै पनि हामी विद्यार्थीलाई हेला नगरिकन हामी यस ठाउँमा उभिँदै गर्दा तपाईँहरूलाई हामीले के भन्नुपर्छ भने हामी नेपाल विद्यार्थी सङ्घ मात्र नभएर सिङ्गो महेन्द्रभूमि क्याम्पसमा क्रियाशील भएका साथीहरूसँग हामी आज यस सोबीको अगाडि, क्याम्पस प्रशासनको अगाडि हामी आउने बाध्य बनाएको छ। विद्यार्थी साथीहरू, तपाईँलाई म के पनि भन्न चाहन्छु भने हामीले लगभग विद्यार्थीको आवाजलाई बुलन्द गर्नको लागि, विद्यार्थीको आवाजलाई दबाएको आवाजलाई उठाउनको लागि, विद्यार्थीको विभिन्न विभ्यासमा समस्या भएका विद्यार्थीको लागि हामीले क्याम्पस प्रशासनलाई 2 महिना अगाडि दिने हामीले विज्ञप्ति मार्फत हामीले विद्यार्थीको माग भएको कारणले गर्दा बि.बि.एस बिहान आउनुपर्छ भनेर हामीले राख्दै गर्दा क्याम्पस प्रशासनले हाम्रो कुरालाई कुनै पनि कुरामा नसुनेर हाम्रो कुरालाई, विद्यार्थीको कुरालाई, विद्यार्थीको अपमान गरेर हामीलाई जुन अहिले निकालेको जुन नयाँ भर्नाको सूचना छ, यो सूचना हामी विद्यार्थी साथीहरू गम्भीर ध्यान भएका छौँ। विद्यार्थी साथीहरू, तपाईँलाई म के भन्न चाहन्छु भने 2021 साल 5 महिना 12 गतेको दिन जुन चाहिँ नयाँ भर्नाको सूचना निकालिएको छ, बिए बिएड कक्षा सञ्चालन बिहान 6 बजी भनिरहेको छ, बि.बि.एस. कक्षा सञ्चालन 11 बजी भनिरहेको छ। तर विद्यार्थी साथीहरू, हामी विद्यार्थीको आवाज बोल्दै गर्दा क्याम्पस प्रशासनमा हामीले दिँदै गर्दाखेरि क्याम्पसले हामीलाई के एउटा आश्वासन दिनुभएको थियो भने, विद्यार्थीलाई के एउटा भरोसा दिनुभएको थियो भने, विद्यार्थीको माग अनुसार आएको कुराले गर्दाखेरि हामी जुनसुकै हालतमा पनि बि.बि.एस.लाई पनि हामी बिहान गर्छौँ भनेर प्रशासनमा हामीलाई जुन विद्यार्थी आश्वासन दिनुभएको छ, त्यो आश्वासन आज हामीलाई झुटो भएको छ। त्यो आश्वासन विश्वास हामीलाई विद्यार्थीलाई मार भएको छ। त्यस कारणले गर्दाखेरि हामी यस ठाउँमा उभिएर आज प्रशासनलाई हामी खबरदार गर्न आएको। विद्यार्थी साथीहरू, तपाईँहरूमाझ म के भन्न चाहन्छु भने आज यो महेन्द्रभूमि क्याम्पसमा म पढ्दै गर्दाखेरि यही क्याम्पसमा म 7-8 वर्ष बिताएँ। विद्यार्थी साथीहरू, त्यो 7-8 वर्ष बिताउँदै गर्दाखेरि मलाई लागेको कुरा के हो भने बिए र बिएड जहिले बिहान हुन्छ, तर बि.बि.एस.लाई किन दिउँसोमा आउँछ, यो पनि एउटा विभिन्न कारण छ। मलाई के लाग्छ भने बि.बि.एस. पढाइ धरानभरिको सबैभन्दा सस्तो हुने कलेज महेन्द्र क्याम्पस हो, जहाँ महेन्द्र क्याम्पसमा 10,000मा बि.बि.एस. सक्छ भने प्राइभेट कलेजमा 25देखि 30,000मा सक्छ। त्यो प्राइभेट कलेजहरू आज बिहान सञ्चालन गरेर सम्पूर्ण विद्यार्थीहरू त्यहाँ केन्द्रित गर्छ भने आज यहाँ दिउँसो सञ्चालन गरेर, यो दिउँसो सञ्चालन गरेर हाम्रो क्याम्पसलाई बि.बि.एस.ले हेला गरेको छ। त्यसकारण म सिङ्गो क्याम्पस प्रशासनलाई यसो सिङ्गो प्रशासनमा यो क्याम्पसको लापरवाहीका कारण बि.बि.एस.मा यो घटना भइरहेको छ। विद्यार्थी साथीहरू, तपाईँले यहाँको तथ्याङ्क पनि बुझ्नुपर्छ। यो क्याम्पसमा एक्जाम दिँदै गर्दा 332 जनाले एक्जाम दिए। बि.बि.एस.को विद्यार्थी 332 जनाले एक्जाम दिँदै गर्दा पनि यस क्याम्पसमा 7 जना मात्र विद्यार्थी पास भयो। यो कसको कारणले हो? यो विद्यार्थीको कारणले हो कि यो प्रशासनको कारणले हो कि यो शिक्षकको कारणले हो कि यो प्राध्यापकको कारणले हो? यसको जिम्मेवारी क्याम्पस प्रशासनले दिनुपर्छ। त्यस कारणले गर्दा विद्यार्थी साथीहरू, हाम्रो उमेर भनेको, अहिलेको उमेर भनेको हामीलाई पढाइ मात्र समय नभएर विभिन्न कुरामा हामीले ध्यान दिनुपर्छ, विभिन्न बाहिरको कुरामा ध्यान दिनुपर्छ। आज हामीलाई महेन्द्रभूमि क्याम्पसमा 11 बजीदेखि 3 बजीसम्म राखेर हामीले सबै पढाइ हामीले क्याम्पसले दिँदै गर्दा हामीले बाहिर गएर गतिविधि गर्नु पाएका छैनौँ। विद्यार्थी साथीहरू, तपाईँ आउनुभएको ब्याचमा पढ्नुभएको विद्यार्थी साथीहरू, म के भन्न चाहन्छु भने तपाईँ आइरहेको उमेरमा तपाईँले 11 बजीसम्म पढाइ सक्नुभयो भने तपाईँ 11 बजी उता के गर्नुहुन्छ? पार्ट टाइम जब गर्नुहुन्छ कि तपाईँले विभिन्न कुरा रिसर्च गर्नुहुन्छ कि तपाईँले त्यो समयलाई कसरी युटिलाइज गर्नुहुन्छ, तपाईँहरूको क्षमताको कुरा हो। तर आज हामीले यो महेन्द्रभूमि क्याम्पसमा विद्यार्थीलाई जबरजस्ती बि.बि.एस.मा दिउँसो पढाएर विद्यार्थीको समयलाई जुन खेर पाएको छ, यसमा हाम्रो सिंह महेन्द्रभूमि क्याम्पसको विद्यार्थी सङ्गठनको साथीहरू यसमा हामीले ध्यान दिएका छौँ। मलाई लाग्छ हामीलाई क्याम्पस प्रशासनले हामी वार्तामा जाँदै गर्दा उहाँले हामीलाई के भन्नुभएको थियो त्यो विद्यार्थी साथीलाई म भन्न चाहन्छु। उहाँले हामीलाई वार्तामा बस्नुमा सबै प्राध्यापकज्यूहरूलाई हामीलाई राखेर दुईवटा सिफ्ट चलाउने, एउटा बिहान चलाउने एउटा दिउँसो चलाउने भनेर जुन वार्ता गरेको सरले हामीलाई भन्नुभएको थियो। तर आज आएर यो नोटिसले गर्दा प्रष्ट बुझिन्छ कि यहाँ प्राइभेट स्कुलको प्राइभेट कलेजहरूले पनि यहाँ केही यसमा चाहिँ निगरानी राखेर यो सूचनामा यो गडबड गरेको हाम्रो महसुस भएछ। त्यसकारण विद्यार्थी साथीहरू, अब हामी कहिले पनि विद्यार्थीको हक हितको लागि, विद्यार्थीको आवाजको लागि सधैँ हामी बुलन्द भएका छौँ। र यो विषयमा पनि क्याम्पस प्रशासनले हामीलाई यो सूचना सच्याउँदैन भने, यो क्याम्पस प्रशासन सूचना सच्याउँदैन भने यसको जिम्मेवार क्याम्पस प्रशासन हुने म सम्पूर्ण जानकारी गर्न चाहन्छु। र आफ्नो यही केही कुरा यही अन्त गर्दै बिदा चाहन्छु। हस्, नमस्कार, जय नेपाल।